ऐनको दफा 5 मा व्यवस्था छ, कार्यालयले गर्दैन, सम्बन्धित निकायले गरेन भने त्यो उप चाहिँ जिल्ला प्रहरी, जिल्ला सरकारी वकिल कार्यालय मार्फत हामी जाहेरी दर्ता गराउन सक्ने व्यवस्था छ।
माइक नछोड,
त्यो बमोजिम हामी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत चाहिँ जाहेरी दर्ता गराउँछौँ। यति हो, मैले भने यति नै हो कुरो, यति हो। अहिले दर्ता नभएपछिको कुरो चाहिँ यति नै हो अहिले है।
दर्ता चाहिँ उहाँ शालिग्रामको भाइले लिएर आएर गर्दाखेरि उहाँले दर्ता सम्झनाजीको चाहिँ उहाँले गर्नुभयो होइन, अनि हाम्रो चाहिँ
सम्झनाजीको
माइकले नछिकौँ न,
क्षेत्राधिकार पुगेन भन्नु मैले अघि भनिहालेँ, हामीसँग क्षेत्राधिकार छैन, चितवन प्रहरीले अनुसन्धान गरिरहेछ।
क्यामेराको त उस पनि भित्र हालौँ कि
त्यो चितवन प्रहरीले अनुसन्धान गरेको कुरो चाहिँ हामीले दर्ता गर्न मिल्दैन भन्ने चाहिँ हाम्रो एसपी साहबको चाहिँ त्यो वचन रह्यो। त्यो विषयमा हामीले कन्भिन्स गर्दा खोज्दाखेरि उहाँहरू कन्भिन्स हुनु भएन। त्यसको अल्टरनेट रेमेडी चाहिँ हामीले जिल्ला प्रहरी, जिल्ला सरकारी वकिल कार्यालय किटानी जारी थियो तर लिनु भएन उहाँहरूले। हामीले किटानी नामसहित उल्लेख गरेर आएको थियौँ, त्यो जारी दरखास्त उहाँले दर्ता गर्न मान्नु भएन। त्यो दर्ता नगरेको उप चाहिँ हामी जिल्ला सरकारी वकिल कार्यालय मार्फत त्यहाँ दिन सक्ने भन्ने कानुनी व्यवस्था छ, त्यो अन्तर्गत हामी गर्छौँ।
अब हामी गइहाल्छौँ कि हामीसँग टाइम हुँदैन, फेरि बन्द होला क्या।
हामीले 3 जना विरुद्धमा जारी गर्दैछौँ। तपाईँलाई मैले
होइन, अहिले त्यहीँ गएर गरौँ न, त्यहाँ जान्छौँ अनि त्यहाँबाट
जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा हामी यो विरुद्धमा दर्ता गर्छौँ। यही व्यवस्था छ, कानुनी व्यवस्था छ सर। यो प्रहरी तत्काल निकायले नगरिदिएको अवस्थामा जिल्ला सरकारी वकिल कार्यालयमा दर्ता गराउन सक्ने भन्ने अहिलेको संहिताले व्यवस्था परिकल्पना गरेको छ, त्यो बमोजिम हामी दर्ता गर्छौँ।
त्यो क्यामेरा तल झारौँ त, तल दाइ क्यामेरा तल
हस्, thank you. त्यो उप हामी माथि जाँदैछौँ, आजै दर्ता गर्न जाँदैछौँ हामी है।
अनि आजै दर्ता चाहिँ हुन्छ?
हस्, जिल्ला सरकारी कार्यालय बबरमहल जाँदैछौँ हामी।
कुन ठाउँ हो त्यो?
म्याम त्यो कुन ठाउँ हो?
कुन ठाउँ हो म्याम? म्याम कुन ठाउँ हो?
म एकछिन कल ब्याक।
म तपाईँहरूलाई कुरा दिएको छ, म सरकारी वकिलमा दाइ हो,
उहाँ अर्को गाडी छ है।
उसले भनेको गलत छैन कि उसले भनेको।